एसपीए कलेजका बीए, बीएड, बीएसडब्लु, एमएड प्रोग्रामका कार्यक्रम निर्देशक, साहित्य अनुरागी, लेखक, अनुसन्धाता र भागवत प्रवीण डाक्टर देवेन्द्र प्रकाश भट्ट सर, यस्तै गरेर हाम्रा शालीन व्यक्तित्व, सुदूरपश्चिमको देउडा संस्कृति, देउडा भाषा र निरन्तर रूपमा सुदूरपश्चिमाञ्चल एकेडेमीमा विगत 22 वर्षदेखि सतीसाल जस्तै अध्यापन गरिराख्नुभएका डिबी जोरा सर, जसले तपाईँ हाम्रो बीचमा साह्रै मिठो काफल पनि पाक्दै रहन्छ, जिन्दगी रहेसम्म दुःख सुख रहिरहन्छ भन्ने आशयको कति मर्मस्पर्शी र कालजयी कुरा राखेर जानुभयो उहाँ आदरणीय सर। र यहाँ उपस्थित हुनुभएका प्रिय हाम्रा स्मार्ट एसपीएन भाइ बहिनीहरू, र आज डाक्टर साहबले यो कार्यक्रम यति भव्य कार्यक्रम कसरी भयो भन्ने कुरा जिज्ञासा राख्नुभयो। हिजो केही प्रेमिल भाइ बहिनीहरू मलाई भेट्न आउनुभयो। त्यसमा चाहिँ दीपक बोहरा, जनक नेपाली, किरण ऐरी, पुष्पा धामी, दिपा गिरी, करिश्मा बोहरा, लेडिजहरू हिजो आउनु भएको थिएन, तर केही जेन्ट्सहरू आउनुभयो र मसँग, "सर, हजुरसँग एउटा फोटो खिचौँ" भन्नुभयो। त त्यसका लागि त उहाँ यति ठुलो विचार र भावना लिएर आउनु भएको रहेछ। आज त्यही प्रेमिल मिलन र भेटले यति भव्य कार्यक्रम यहाँ भएको छ भाइ बहिनीहरू। र मलाई भाइ बहिनीहरू, जङ्गलमा बाघ एक्लै हुन्छ। जङ्गलमा बाघ र सिंह सधैँ एक्लै हुन्छ, ऊ ग्रुपमा कहिल्यै बस्दैन। र समाजमा जुनसुकै राम्रो विचार र प्रतिभा समूहमा बस्दैन, एक्लै बस्छ। र त्यो एक्लै उठेको विचार भावनालाई तपाईँ जब समाजमा ल्याउनुहुन्छ, त्यो जङ्गलको सिंहलाई पनि मान्छन् र विचारलाई पनि मान्छन्। मैले सिंह र बाघलाई प्रतीकात्मक रूपमा विचारको कुरा लिएको हो। र यो संसारमा सबैभन्दा राम्रा विचारहरू एकान्तमा आउँछन् र संसारका सम्पूर्ण बिउहरू अङ्कुरण रातमै हुन्छ। त्यसकारणले त्यो रात भनेको एकान्तता हो, एक्लोपना हो। तपाईँ एकजना व्यक्तिको प्रयत्नले संसार जित्ने अजेय विचार र भावनाहरू आउन सक्छ। त्यसकारण मैले हाम्रा कुनै पनि यहाँ सञ्चालित कार्यक्रममा भन्दा प्रेमिल र साहित्यिक मनले एउटै मन भएर यति धेरै विद्यार्थीहरूको भावना जोडेको यस कार्यक्रममा तपाईँहरूको प्रेम साट्नको लागि आज हामी तीनजना प्राध्यापकहरू 177 जना मध्ये तीनजना भाग्यशाली रहेछौँ। एकजना म, मलाई सुको पहिचान भनेको यहाँका विभिन्न बोलिने डायलेक्ट, भाषा र उपभाषाहरू हुन्। त्यसकारण यी सबै कुरालाई एउटा आफ्नो क्षेत्रबाट युवा पुस्ताको माध्यमले, तपाईँका आधुनिक डिजिटल माध्यमले र सिर्जनाका माध्यमले तपाईँले चाहिँ संसारभरि छाउने बनाउनुहुनेछ। र अहिलेको जमानामा धेरै जग्गा जमिन भएको मान्छे करोड र अरबपति हुँदैन। अहिलेको जमाना भनेको कन्टेन्ट क्रिएसनको जमाना हो। अहिले तपाईँले राम्रो सिर्जना गर्नुभयो, राम्रो अभिव्यक्ति र कला देखाउनु भयो भने तपाईँ रातारात करोडपति बन्न सक्नुहुन्छ। त्यस्तो प्रतिभा हाम्रो क्षेत्रमा छ। त्यस्ता सुसुप्त साहित्यिक भावनाहरू हाम्रो सुदूरपश्चिममा छन् र सुनगाभा फूल अप्ठ्यारो भिर र पहाडमै उम्रिन्छ र फक्रिन्छ। त्यसकारण सुदूरपश्चिमको पहराहरूमा, सुदूरपश्चिमका विभिन्न नदीहरूका सुसेलीहरूमा, सुदूरपश्चिमका विभिन्न कन्दराहरूमा, सुदूरपश्चिमका विभिन्न लेक र शिखरहरूका काठहरूमा बस्ने सम्पूर्ण नेपाली भाषी र भाषा बोल्ने सुदूरपश्चिमेलीहरूको आवाजलाई देशव्यापी होइन, क्षेत्रव्यापी होइन, संसारव्यापी बनाउनको लागि यो समितिले काम गरोस्।
र त्यो काम गर्ने र त्यसलाई उजागर गर्ने काममा हाम्रो सुदूरपश्चिमाञ्चल एकाडेमी कलेज व्यवस्थापन र हाम्रो तर्फबाट पनि साथ सहयोग रहनेछ भन्ने कुरा विनम्र अनुरोध गर्दै यहाँहरूको उत्तरोत्तर प्रगति र यो भव्य कार्यक्रम आयोजनका लागि समेत हार्दिक आभार।